हामी किराँतीहरूको महान चाड साकेला आज हाम्रो यस किराँत हाउस नेदरल्यान्ड्समा येले सम्वत 5082 र तदनुसार 2025 को यस प्राङ्गणमा हामी भव्यताका साथ सम्पन्न गर्नका लागि उपस्थित भएका छौँ। हामी यस किराँतीहरूमध्येका एक किराँत राई थुलुङ राई सामा बेलायतबाट यहाँहरू समक्ष सगौरव हाम्रो सिली प्रस्तुत गर्नका लागि यहाँ हामी यस प्राङ्गणमा यहाँ समक्ष उपस्थित भएका छौँ र यसका साथै यस आयोजक तथा किराँत राई एकता बेलायत केन्द्रीय कार्य समितिका अध्यक्षज्यू लगायत अन्य पदाधिकारीज्यूहरू, उपस्थित विशेष अतिथि, प्रमुख अतिथि, अतिथिज्यूहरू, प्रारम्भिक कार्य समितिका अध्यक्षज्यू तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, भाषिक संस्थाका अध्यक्षज्यू तथा सम्पूर्ण पदाधिकारीज्यूहरू, बुद्धिजीवी, पुर्खा, समाजसेवी, व्यवसायी तथा उपस्थित सम्पूर्ण किराँत दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा यस साकेला उभौलीको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै यहाँहरू समक्ष हाम्रो सिलीहरू प्रस्तुत गर्ने अनुमति चाहन्छौँ। समयको पाबन्दीले गर्दा हामी यहाँहरूमाझ 6वटा मात्रै सिली प्रस्तुत गर्ने अनुमति चाहन्छौँ, कारण समय हामीसँग एकदमै कम भएको हुनाले। यहाँहरू समक्ष हाम्रो नाच टिम, हाम्रो कलाकारज्यूहरूले पहिलो सिली थुर्मु सिली भन्ने गर्छौँ हामी थुलुङहरूले, मर्म थुर्मु सिली, जसलाई यहाँले बुझ्ने भाषामा, यानि कि हाम्रो एउटा नेपाली भाषामा भन्नुपर्दा थानलाई पूजा, जुन हामी थानको वरिपरि नाचिरहेका छौँ, थानलाई हामीले पूजा गर्ने सिली प्रस्तुत गरिरहेका छौँ यहाँहरूमाझ। यसै गरी यहाँको जानकारीको लागि हाम्रो सिली मपा, सिली हप्ने भन्ने गर्दछौँ हामी थुलुङहरूले। सिली हप्नेमा हुनुहुन्छ हाम्रो पार्वती थुलुङ राईज्यू, त्यसै गरी ढोलमा हुनुहुन्छ हाम्रो कृष्ण राईज्यू, हाम्रो एकजना सिनियर मित्र, मलाई नाम थाहा भएन, झाम्डामा हुनुहुन्छ देव राईज्यू, त्यसै गरी पवन कुमार राईज्यू हुनुहुन्छ। त्यसै गरी यहाँहरूमा हामी प्रस्तुत गरिरहेका छौँ दोस्रो सिली आजको लागि भूमिलाई पुज्ने सिली, जसले हामी शुभको अर्थ हुन्छ भूमि सिली, भूमि सिली, शुभ सिली यहाँहरूमा हामी प्रस्तुत गरिरहेका छौँ। तेस्रो सिली आजको लागि प्रस्तुत गरिरहेका छौँ, जसको नाम ङारमा सिली। हामी थुलुङहरूले थुलुङ भाषामा ङारमा सिली भन्ने गर्दछौँ, जसलाई जोखना हेर्ने सिली, जोखना हेर्ने सिली। हामी किराँतीहरू, भूमिपूजक किराँतीहरू अब आउने उभौली पछाडिको हाम्रो बाली नाली जसरी हामी रोपेर अन्नपात उब्जाउने हाम्रो सिजन छ अहिले। अब आउने अन्नपात कस्तो हुनेछ भन्ने हामीले जोखना हेर्ने सिली। हामीले भूमिलाई पुज्दै एउटा प्रार्थना गर्दै चोखना पनि हेर्ने गर्दछौँ, जुन यहाँहरूले हाम्रो कलाकारहरूले प्रस्तुत गरिरहनु भएको नाचबाट यहाँहरूले देख्न सक्नुहुनेछ। यहाँहरू समक्ष आजका लागि पुनः चकमक पारेर भस्मे चढाउने, यानि कि हामीले खेतीपाती लाउनुभन्दा अगाडि भस्मे यानि कि पाती खेतमा झार पतिङ्गर उम्रेर भएको घारीलाई उखालेर गोडेर भाँडेर सुकाएर त्यसलाई हामीले डढाउँछौँ र डढाएर निस्किने बन्ने खरानीलाई नै हामीले एक प्रकारको मलको रूपमा पनि प्रयोग गर्दछौँ। यो जुन हामी किराँतीहरूलाई जानकारी पनि भएको हुनुपर्दछ। यहाँ समक्ष प्रस्तुत गरेका छौँ भस्मे डढाउने सिली। अबको सिली यहाँले देखिरहनु भएको छ खन्ने सिली। भस्मे फाडियो, डढाइयो, मल बनाइयो। अबको हाम्रो काम खन्ने सिली। यो बाली हामीले अन्न उब्जाउनु छ, रोप्नु छ, खर्नु छ। त्यसका लागि हामीले बारी खेत खन्दैछौँ। यस पछाडि हामीले अन्नको बिउ छर्नेछौँ, बिउ रोप्नेछौँ। त्यस पछाडि हाम्रो अन्य सिलीहरू आउँछन्। अन्न उब्जिए पछाडि त्यसले हुल्ने कसरी भन्ने सिलीहरू यहाँ समक्ष हामीले प्रस्तुत गर्न सक्ने छैनौँ, किनकि हाम्रो समयको पाबन्दीले अघि पनि भनिसके 6वटा सिली मात्रै हामीले प्रस्तुत गर्न सक्नेछौँ यहाँ।
सरी, यहाँलाई म डिस्टर्ब गरेँ। यहाँहरू नाच्दा नाच्दै सूचना सूचना सूचना, मर्सिडिज बेन्ज गाडी प्लेट नम्बर NK64TPZ, NK64TPZ। हजुरको कारले चाहिँ जसको कार हो बाटो ब्लक गरेको छ, तुरुन्त सार्नु होला, नत्र पुलिसले आएर हजुरको कारलाई रिकभर गरेर लानेछ। म फेरि Mike Kilo 64 Lima Tango NK, Mike Kilo त हजुरहरूले मुभ गर्नु होला, नत्र पुलिसले आएर काउन्सिलले आएर रिकभर गर्नेछ। Thank you very much.
यहाँहरू समक्ष आजका लागि हाम्रो अन्तिम तथा छैटौँ सिली बिउ छर्ने सिली यहाँ प्रस्तुत गरिसक्नु भएको छ हाम्रो कलाकारज्यूहरूले। यसका साथै आजको हाम्रो अन्तिम सिली पनि सम्पन्न भइसकेको छ। यहाँहरू समक्ष पुनः यस हाम्रो येलोदोङ यो 5082 तथा तदनुसार 2025को साकेला उपलब्धिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै यस कार्यक्रमका आयोजक तथा किराँतका बेलायत केन्द्रीय कार्य समितिलाई विशेष विशेष धन्यवाद। हामीलाई यस हाम्रो एक संस्कृति, हाम्रो एउटा